यहाँ दादा र म छौँ है। र आज दादा, यहाँ के भइरहेछ अलिकति भनिदिनु न।
यहाँ अब यो डोजर सोजर हुनुहुन्छ, अब बाटो अलिक सफाइ हुने थियो, तर अब यहाँबाट माथिबाट आएको आएकै छ। आएकोले गर्दाखेरि चाहिँ अब यो सोर्नु त 1-2 बजिहाल्छ। त्यसले गर्दा बाटो चाहिँ अब अवरोधै भयो भनौँ न।
हजुर, भनेपछि आज जति पनि मिरिकबाट आउनेहरू चाहिँ यो बाटो नहिँडे पनि भयो।
नहिँड्ने भयो। अब यत्रो यत्रो रुख झरिरहेको छ, अब यो माथिबाट आउने सम्भावना भइरहेको छ।
हजुर।
त्यसले गर्दा त अब आफै जोखिम नै पऱ्यो।
हजुर, भने जति पनि गाडीहरू यहाँसम्म आएर यहाँबाट चाहिँ ब्याकै फर्किँदैछ।
सबै ब्याकै फर्किँदैछ।
ए, हजुर।
ब्याकै फर्किँदैछ अब।
ए हजुर।
त्यही भयो।
हजुर, तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
म पशुपति फाटकबाट।
ए हजुर, लु तपाईँहरू सबैजना यो भिडियो हेरेर चाहिँ अलिकति तपाईँहरूले क्लु पाउनुहुनेछ। यहाँ यो तपाईँको जग्गाको नाम चाहिँ के भयो त?
यो लेप्चा जगत।
हजुर, लेप्चा जगत आउनुभन्दा अलिकति अगाडि चाहिँ यी बाटोभरि रुख नै पल्टिएर यहाँ यी माटोहरू पल्टेर चाहिँ यस्तो भइरहेछ। तर त्यही भएर तपाईँहरू आज चाहिँ दार्जिलिङ चाहिँ भाया यो रुट भएर चाहिँ नआइदिनु होला भन्ने हामी यही भन्न चाहन्छौँ है त।
बाटो चाहिँ अवरोधै छ।
अवरोधै छ। हुन्छ।
खुल्ने कुरा आएन अहिले।
आएन, हजुर, हुन्छ। हेर्नुहोस्, यो रोडमै रुख झरिरहेछ। र आजको दिनमा जतिजना पनि तपाईँहरू यता मिरिक तर्फबाट चाहिँ दार्जिलिङ जानुहुँदैछ, कृपया गरी यो भिडियो हेरेर चाहिँ तपाईँहरूले बुझिदिनु होला। आज चाहिँ कृपया गरी तपाईँहरू नआउनु होला, किनभने एकदम यहाँ डल्लै बाटो नै ब्लक भइरहेको रहेछ। त्यही भएर मान्छेहरू चाहिँ यहाँसम्म आएर यहाँको गाडीहरू सबै फर्केर जाँदैछ। तपाईँले देख्न सक्नुहुन्छ, एकदम यहाँ त डेन्जर भइरहेको छ। र यहाँ त सबै आधी आधी गर्दै निक्लिँदैछन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। आम्बो, यहाँ त ठुलो रुख नै ढलेको रहेछ। त्यही भएकोले गर्दाखेरि चाहिँ आज अब यो त बेलुकासम्म तपाईँको बाटो ब्लक नै हुनेछ यहाँबाट। त्यही भएर कृपया गरी तपाईँहरू चाहिँ आजको दिनमा आज चाहिँ दार्जिलिङ चाहिँ यो रुटबाट चाहिँ तपाईँहरू नआइदिनु होला। तपाईँले यहाँ क्लियरली देख्न सक्नुभयो रहेछ, ठुलो रुख झरिरहेको रहेछ। अब यसलाई सफा गर्नु त तपाईँको यस्तै आज दिनभरि नै लाग्छ। अब स्टिल यहाँबाट त अझै पानीहरू पनि भित्रभित्रबाट पोहोरहरूबाट निक्लिन्छ। त्यही भएर यो जग्गा अलिकति खतरै छ जस्तो छ।